नेपालले भारतको सीमा मिच्यो भन्ने कुरा कति बचकना हो, प्राइम मिनिस्टरले चाहिँ पार्लियामेन्ट लिड गर्दिन भन्ने कुरा अथवा पार्लियामेन्टमै आउँदिन या जवाबदेहिता छैन मेरो पार्लियामेन्टप्रति भन्ने कुरा कति बचकना हो। यी सबै कुराको एउटा क्रिटिकल एनालाइसिस पनि रास्वपाको महाधिवेशनले गर्न सकेको भए त्यो धेरै महत्त्वपूर्ण हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले त्यो पनि उहाँहरूले गरेको देखिनँ। त्यस अर्थमा पनि उहाँहरूको महाधिवेशन चाहिँ जुर जुरेस्ट हो भन्ने मलाई लाग्छ। र अन्तिम क्वेसन चाहिँ के हो भने अब अहिले जुन सुशासनको नाममा केही एक्सनहरू भइरहेछ त्यसमा ट्रान्सपेरेन्सीको कुरा के हो, होइन, न्यायको कुरा के हो, समानताको कुरा के हो भन्ने कुरा आउँछ। रवि लामिछानेको मुद्दा चाहिँ एकपछि अर्को गर्दै सबै सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने, अनि विपक्षी दल, मैले यो विष्णु पौडेल भन्ने मान्छेले सम्पत्ति अपचलन गरेको छैन भन्दिनँ, मलाई त उनको ती मान्छेको बारेमा पहिल्यैदेखि शङ्का थियो। जतिखेर उसले ललिता निवासको आठाना जग्गावाला काण्ड गरे त्यतिखेरदेखि नै शङ्का थियो, तर उनले बेलैमा महाधिवेशन गराउँदैनन् भन्ने एजम्सनमा आधारित भएर धवल शमशेरहरू त्यहाँबाट निस्केर हिँडे। अरू पनि थुप्रै पार्टीका यस्ता उदाहरणहरू छन् कि बेलैमा अधिवेशन गराउने या नगराउने कुराले पनि त्यो पार्टीहरूको भविष्य निर्धारण गर्छ। यो अर्थमा संविधानले 5 वर्षको अवधि दिँदा दिँदै 4 वर्षभित्र पहिलो अधिवेशन गरेर साथीहरूले ठिकै गर्नु भएको छ भन्ने कुरा छ। यसका लागि मैले चाहिँ शुभकामना पनि बधाई पनि भन्न चाहेँ। फर्स्ट कुरा मेरो सिद्धियो। दोस्रो कुरा के हो भने अब त्यस्तो अधिवेशनको प्रोसेस चाहिँ कस्तो रह्यो त? हामीले नयाँ पार्टीहरूबाट पुराना पार्टीहरूको भन्दा राम्रो, होइन, अन्तर्पार्टी लोकतन्त्र पनि त नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण मुद्दा हो भने अन्तर्पार्टी लोकतन्त्रको हिसाबले चाहिँ उहाँहरूले कस्तो खाले अधिवेशन गर्नुभयो भन्नुहुन्छ भन्ने क्वेसनमा प्रवेश गर्ने हो भने चाहिँ मलाई उहाँहरूको अधिवेशन पुराना पार्टीहरूको भन्दा पनि जुर जुरेस्ट लाग्यो। अब किन भन्नुहोला, म्यानेजमेन्ट हेर्नुहोस् त्यस्तै छ, होइन? बन्द सत्र गर्ने बेलामा बन्द सत्र गर्न सकेको छैन, मान्छेहरू चाहिँ गरिब गर्मीले उकुस मुकुस भएर यता भागे उता रोएँ यता कराएँ उता चिच्याएँ भनेर चाहिँ गरिरहेछन्। टाइम टेबललाई ध्यान दिएको छैन। यो पनि एउटा कुरा छ, किनभने आधुनिक युगका राजनीतिक दलहरूले आफ्नो म्यानेजमेन्ट पनि के गर्न सक्नु पर्यो त, चुस्त दुरुस्त बनाउन सक्नु पर्यो नि त भन्ने क्वेसन चाहिँ आउँछ। त्यो हिसाबले एउटा म्यानेजमेन्टको एङ्गलले पनि मैले कुनै नयाँपन राम्रो कुरा चाहिँ उहाँहरूको अधिवेशनमा देखिनँ। दोस्रो कुरा, महाधिवेशनहरूको अर्को एकदमै ध्यान दिनुपर्ने कुरा कुनै पनि पार्टीको के हो भने उसको इनर पार्टी डेमोक्रेसी कस्तो छ त, पार्टीभित्रको तरिकाहरूले त्यहाँ लोकतन्त्रलाई सुनिश्चित गरेको छ कि एउटा दासहरूको नयाँ जमात सिर्जना गरेको छ, होइन, भन्ने कुरालाई हेर्नुपर्छ। यो मानकबाट हेर्दाखेरि पनि रास्वपाको अधिवेशन चाहिँ कहीँ कतै पुराना पार्टीहरूको भन्दा राम्रो देखिएन। किन देखिएन भने अब 158 जनाको कमिटीमा 7 जना त प्रदेशको अध्यक्षहरू पदेना आउने भए त्यो राम्रै भयो, होइन? तर त्यसमध्ये 99को चाहिँ चुनाव गराउने, 51 चाहिँ के गर्ने अरे नोमिनेसन गर्ने, त्यो पनि कसले? सभापतिले। हिजो हाम्रो अरू पार्टीहरूमा यही कुरा हुँदा हामी के भन्थ्यौँ त, त्यसलाई टिके प्रथा भन्थ्यौँ, होइन? त्यो टिपेर ल्याएको ट्रेनिङ गरेको मान्छे आफ्नो सभापतिलाई चाहिँ भविष्यमा चाहिँ बहुमत पुर्याउन सजिलो हुनको लागि, पार्टी कब्जा गर्न सजिलो हुनको लागि, गुटको वर्चस्व कायम गर्नको लागि नोमिनेट गर्ने भने पहिलो कुरा त आधुनिक युगको लोकतान्त्रिक पार्टीहरूमा नोमिनेट भन्ने शब्दै हुनु हुँदैन, भए पनि एकदमै दुर्लभ 10% भन्दा कम हुनुपर्छ। खास अवधिको लागि, खास समयमा खास खालका मान्छेहरूको लागि कुनै एउटा व्यावहारिक जटिलताहरू हल गर्न बाधा अड्काउ फुकाउ जस्तो गरिकन मात्रै नोमिनेट गर्ने सङ्ख्या हुनुपर्छ। त्यो एक्टिभ नै हुनु हुँदैन। त्यो बाधा अड्काउ फुकाउको परिस्थिति आएन भने जति कमिटी सेन्ट्रल कमिटी हुनुपर्ने हो त्यो टोटल्ली अधिवेशनको प्रतिनिधिहरूबाट इलेक्टेड हुनुपर्ने हो। उहाँहरूले ठुलो सङ्ख्या चाहिँ मनोनित राख्नुभयो, त्यो भएर पनि त्यो अधिवेशन जुरेस्ट भयो भन्ने मलाई लाग्छ। अब अर्को कुरा तपाईँहरू त्यहाँ इन्ट्रेस्टिङ तपाईँहरूले ध्यान दिनुभयो कि भएन, उहाँहरूले जुन प्रकारको अधिवेशनभित्र नोमिनेसन फी राख्नुभयो होइन, त्यो चाहिँ के भने कम्प्लिटली मान्छेहरू उम्मेदवार नहुन्, असाध्यै थोरै हुन् भन्ने साइकोलोजीबाट प्रेरित देखिन्छ। सभापतिको 51,000, पदाधिकारीको 41,000, केन्द्रीय सदस्यको 21,000, कति 21,000। भन्नुको अर्थ के हो भने त्यो नोमिनेसनमा डेमोक्रेसीको एउटा उद्देश्य के हुनुहुन्छ भने पार्टिसिपेसनलाई बढाउनु।
मान्छेलाई उत्साहित गर्नु, आऊ तिमी पनि क्यान्डिडेट हौ, जित्न सक्छौ भने जित, तिम्रो पनि इक्वल राइट्स छ भन्ने हिसाबले हरेक प्रोभिजनहरू चाहिँ त्यो डेमोक्रेसीलाई स्ट्रेन्थेनिङ गर्ने पक्षमा, मान्छेको पार्टिसिपेसन बढाउने पक्षमा, मान्छेलाई सशक्तिकरण गर्ने पक्षमा, मान्छेलाई प्रोसेसमा इन्भल्भ गरेर भविष्यको नेताको रूपमा आत्मविश्वास बढाउने पक्षमा प्रोसेसहरू हुनुपर्नेमा उहाँहरूले चाहिँ डिस्करेज गर्ने भर्सेस प्रोसेसमै नआओस् भन्ने, पैसा पनि धेरै राखिदिने होइन। नेपालको सङ्घीय संसदको चुनाव लड्न पनि 10,000 नोमिनेसन भए पुग्छ, तपाईँहरूलाई थाहा होला। उहाँहरूको केन्द्रीय सदस्यको नोमिनेसनकै लागि त्यसको भन्दा डबल फी उहाँहरूले राखिदिनु भयो। मैले अर्को एउटा इन्ट्रेस्टिङ न्युज सुने, हो कि होइन थाहा छैन, मैले मिडियामै आएको कुरा हो, तपाईँहरूले भेरिफाई गर्नु होला कि एकजना मान्छेले सभापतिको लागि उम्मेदवार घोषणा गर्यो, उहाँहरूले भोलिपल्ट महाधिवेशन प्रतिनिधिको नामैबाट उसको नाम चाहिँ के गरिदिनु भयो, गायब गरिदिनु भयो। यो सत्य हो कि असत्य हो तपाईँहरूलाई नै?
सत्य हो यो, सत्य हो यो।
हजुर, यो यदि सत्य हो भने योभन्दा ठुलो लोकतन्त्रको हत्या केही पनि होइन कि हरेक महाधिवेशन प्रतिनिधिलाई, अझ मेरो सिद्धान्तमा भन्नुहुन्छ त भने हरेक पार्टीको सदस्यलाई सभापतिमा उठ्ने के हुन्छ, अधिकार हुन्छ। नेपालमा यो एउटा दस के अरे अलिकति मान्छेहरू 1000 2000 5000 मान्छेहरू बोलाएर जुन पार्टीहरूको अधिवेशन गरिन्छ नि, यो कुरै गलत हो। यो निर्वाचन सम्बन्धी ऐनमा संविधानमा संशोधन गरेर हरेक पार्टीहरूलाई उसको 5 लाख पार्टी मेम्बर हो भने उसको अध्यक्षको चुनाव कसको बिचबाट हुनुपर्छ, 5 लाखबाट हुनुपर्छ भन्ने सिद्धान्तको पक्षधर हो म त। त्यसमा पनि उहाँहरूले सभापतिको घोषणा गरेको मान्छेलाई महाधिवेशनको प्रतिनिधिबाटै नाम काटिदिनु भयो भनेपछि त्यो चाहिँ दुनियाँ हाँस्ने कुरो हो। यो डेमोक्रेसीको दृष्टिकोणबाट एकदमै निर्लज्ज अभ्यास हो भन्ने मलाई लाग्छ। अब तेस्रो पोइन्ट मैले भन्छु, एउटा तेस्रो पोइन्ट के गर्नुभयो उहाँहरूले भने त्यो प्रस्तावक त एउटा हुने भयो, ठिक छ, अनि सभापतिको उम्मेदवार हुन 51 जना समर्थक, पदाधिकारीको उम्मेदवार हुन कति 41 जना समर्थक, अनि केन्द्रीय समितिको ऊ हुनलाई चाहिँ 21 जना समर्थक। तपाईँले दुनियाँमा यस्तो सुन्नुभएको छ? दुनियाँमा जहाँ पनि इलेक्सन हुन्छ भने एकजना समर्थक हुन्छ, एकजना प्रस्तावक हुन्छ। यो संसारभरिको नियम हो। तपाईँले त्यो किन गरेको? त्यो पैसाबाट हेर्नुहोस्, त्यो पनि तपाईँको के भने मान्छेहरूलाई चाहिँ एक्सक्लुड गर्न खोजेको छ पार्टिसिपेसनबाट। तपाईँले त्यो नाम काटेकोबाट हेर्नुहोस्, त्यो पनि त्यही पुष्टि हुन्छ। अनि तपाईँको त्यो समर्थकहरूको ठुलो सङ्ख्या राख्नु भनेको पनि के हो भने एक्चुअली महाधिवेशन भनेको उहाँहरूले अन्तर्पार्टी लोकतन्त्रको अभ्यास गर्नको लागि होइन कि औपचारिकता पुरा गर्न, रिपिट लिडरसिपमा आउन र चाहिँ पार्टी कब्जा गर्नको लागि चाहिँ गरेको देखिन्छ। अब यो हिसाबले मैले झुरेस्ट महाधिवेशन भने होइन। तर योभन्दा पनि अर्को इन्ट्रेस्टिङ कुरा छ, तपाईँहरूले कतिको ध्यान दिनुभएको छ कि वरिष्ठ नेताको कुनै नोमिनेसन पनि हुँदैन, चुनाव पनि हुँदैन, होइन? फ्यान्टास्टिक कि यो कस्तो खालको डेमोक्रेसी हो होइन?
उनी त काठमाडौँ फर्किसकेका
संसारमा तपाईँहरूले कुनै पुरानो पार्टी, कङ्ग्रेसको महाधिवेशन, एमालेको महाधिवेशनमा पनि यो स्तरको कुराहरू तपाईँहरूले देख्नुहुन्न होइन? भनिसकेपछि के देखियो भने ऊ चाहिँ पार्टी भनेको चाहिँ एउटा कठपुतली हो, अथवा एकदमै सिम्पल भाषामा भन्ने हो भने पार्टी अहिले बालेन शाहको पावर एक्सर्साइज गर्ने एउटा भर्याङ मात्रै हो। रास्वपा भन्ने पार्टीसँग बालेन शाहलाई, यो देशको प्रधानमन्त्रीलाई कुनै मतलब पनि छैन, उनले त्यो पार्टी बनाएको पनि होइन, त्यो पार्टीको दस्तावेजमा के लेखुन् उनलाई मतलब पनि छैन होइन? उनलाई यति थाहा छ मैले रवि लामिछानेसँग एउटा पावर नेगोसिएसन गरेको छु, म प्राइम मिनिस्टर हुन्छु, ऊ सभापति हुन्छन् होइन? संसारको डेमोक्रेसीमा हेर्नुभयो भने यो प्रोसेस चाहिँ एकदमै जुरेस्ट डेमोक्रेसी हो। तपाईँले अमेरिकाको ट्रम्पलाई संसारभरिको जति मान्छेले गाली गर्नु, तपाईँ एउटा कुरा ध्यान दिनु होला, ट्रम्प पनि आफ्नो रिपब्लिकन पार्टीभित्रको प्राइमरी फेस गरेर आएको हुन्छ। र साथीहरूले एउटा गफ दिए चुनावभन्दा अगाडि कि यो नयाँ पार्टी हो, यसले चाहिँ चुनावको टिकेटिङ गर्दाखेरि चाहिँ यसले चाहिँ प्राइमरी गर्छ, प्रारम्भिक इलेक्सन गर्छ भनेका थिए। र यो समानुपातिक उम्मेदवारको लागि चाहिँ एउटा डिजिटल भोटिङ हुने गरी भनेर एउटा चुनाव पनि गराएको थियो। पछि मैले सुने या तिनै साथीहरूले मिडियामा रुँदै भनेको सुनियो कि जसले त्यो फर्मल प्राइमरीमा सबभन्दा धेर भोट ल्याएको थिए तिनीहरूको नाम काहीँ कतै उम्मेदवारीमा परेन। भनेपछि यो अन्तर्पार्टी लोकतन्त्रको एक्सर्साइज गर्ने दृष्टिकोणले पनि रास्वपाको महाधिवेशन सम्पूर्णत रूपमा असफल रह्यो भन्ने मलाई लाग्छ। अब योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिलेको सन्दर्भमा बालेन शाहको सरकारको एक्टिभिटी र रासोपाले त्यसमा चाहिँ समर्थन जनाउँदै गएको कि कुनै पनि इस्युमा कुनै पनि पार्टीको महाधिवेशन हुन्छ भने त्यसले आफ्नो पार्टीको सरकार छ भने त्यो सरकारले ठिक गरेको बेठिक गरेको भन्ने एउटा कुनै न कुनै प्रकारको समीक्षा ल्याउनुपर्छ। यो इस्युमा सरकारसँग पार्टीको सहमति रह्यो, यो इस्युमा पार्टीको नीतिभन्दा विपरीत सरकार गयो, यो इस्युमा हाम्रा यस्ता खालका विमतिहरू रहे अथवा चाहिँ बहस गर्ने ठाउँ रह्यो, यहाँनिर गल्ती भयो, यसलाई यसरी सच्याउनुपर्छ भनेर सरकारको पनि एउटा समीक्षा चाहिँ पार्टीको अधिवेशनहरूले दिनुपर्छ। त्यो दिएको मैले सुनिनँ। अब मैले सुनिनँ कि अब तपाईँहरूले पनि सुन्नु भएन, त्यो पछि डकुमेन्ट हेरौँला आएको छ भने, तर मैले चाहिँ त्यो सुनिनँ कि बालेन सरकारले यो बिचमा गरेको सबै कदमप्रति उहाँहरूको सहमति हो भन्ने त्यसबाट अर्थ लाग्छ। त्यो सहमति हो भने अहिले तपाईँहरूले जुन इस्यु उठाउनुभयो कि सुकुम्बासीको बस्तीमा डोजर लगाएको कुरा पनि अब बालेन सरकारको मात्रै होइन, त्यो डोजर रवि लामिछानेले पनि लगाएको हो र होल रासोपा पार्टीले लगाएको। अझ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ तथ्याङ्क भन्छु कि सुकुम्बासीको बस्तीमा उहाँहरूले डोजर लगाउनु भयो, यो काठमाडौँको खोला किनारहरूमा रिक्स हुन्छ भनेर काठमाडौँ र केही सहरहरूमा गरेर बुटवल, काठमाडौँ, कोहलपुर यस्तो केही सहरहरूमा भेटौडाहरूमा गरेर करिब 15 देखि 25 हजार मान्छेहरूलाई चाहिँ उहाँहरूले बेघरबार बनाउनु भयो र होल्डिङ सेन्टरमा राखेर लाल पूर्जा दिएर घर बनाइदिएर मात्रै घर पठाउँछौँ भन्ने खालका भाषण गर्नुभयो। अब अहिले उहाँहरूले चाहिँ 25,000 रुपियाँ लिएर जो आफ्नो आफ्नो जो जहाँ जान्छौ जाओ, अब तुरुन्त 5 दिनभित्र चाहिँ यहाँबाट हिँड, अब सरकारले राख्न भात खुवाउन सक्दैन भन्ने खालको कुराहरू चाहिँ गरिरहनु भएको छ, गैर जिम्मेवार कुराहरू गरिरहनु भएको छ। उहाँहरूसँग त्यो म्यानेजमेन्ट गर्ने कपासिटी थिएन भने उहाँहरूको घर भत्काउने अधिकार पनि सरकारसँग थिएन। लोकतान्त्रिक सरकारले, तपाईँहरूले ध्यान दिनु होला, हामी एउटा कुरा कहिले ध्यान दिँदैनौँ हामी नेपाली जनता पनि, कि डेमोक्रेसी भनेको नागरिक सर्वोच्चताको विधि हो र राज्य भनेको नागरिकहरूले बनाएको इन्स्टिट्युसन हो, संस्था हो। र राज्य भनेको जहिले पनि नागरिकभन्दा मुनि हुन्छ र नागरिकको 1 रुपियाँ बराबरको पनि अकारण क्षति गराउने अधिकार चाहिँ राज्यसँग हुँदैन मेरो सिद्धान्त। यदि त्यो सुकुम्बासी नै हो भने पनि र उसलाई त्यहाँबाट हटाउनै पर्ने कारण र परिस्थिति छ भने पनि पहिला उसको टहरोको क्षतिपूर्ति दिनुपर्छ। 1 रुपियाँ पनि कुनै राज्यले नागरिकको हानि गराउँछ भने त्यो राज्य होइन, त्यो चोर हो, त्यो लुटेरा हो, त्यो डाका हो त्यो। अब यिनीहरूले के गरिरहेको थिए? यिनीहरूले के गरिरहेको थिए भने 77वटा सिडिओ कार्यालयमा यस्तै काठमाडौँको उसमा जस्तै गरिकन डोजर लगा भनेर यिनीहरूले सिडिओहरूलाई दबाब दिएर चाहिँ परिपत्र गरेका थिए। पछि अदालतको पनि एउटा निर्णय आयो, सँगसँगै देशभरि चाहिँ यो सुकुम्बासीहरूले जुलुस पनि गरे, त्यसपछि यिनीहरू ब्याक भयो। तपाईँहरूले यो तथ्य ध्यान दिनुभएको छ। यदि त्यो ब्याक नभएको भए कति मान्छे प्रभावित हुन्थे? अहिले यिनीहरूको एक्सनबाट अघि मैले भने 15 देखि 25 हजार मान्छे प्रभावित भयो होला। यदि त्यो परिपत्र लागू भएको भए करिब 50-52 लाख मान्छे प्रभावित हुन्थे। मेरो तथ्याङ्कमा नेपालमा लाल पूर्जा बिनाको जग्गामा घर बनाएर बसेको मान्छेहरू परिवारको हिसाबले 13 देखि 15 लाख छन्, जनसङ्ख्याको हिसाबले चाहिँ 50 देखि 60 लाख छन्। ती सबै मान्छेको घरमा डोजर लागेको भए आज देशमा के हालत हुन्थ्यो र तिनीहरूलाई होल्डिङ सेन्टरमा राख्नु परेको भए या होल्डिङ सेन्टरमा बेहाल बनाएर चाहिँ 25-25 हजार लिएर त मेरो जहाँ जान्छौ जाओ भनेको भए के हालत हुन्थ्यो? मैले यो एउटा उदाहरण भने कि बालेन सरकारले गरेको यस्तो क्रियाकलापहरू हामी 15-20वटा भन्न सक्छु म अहिले। के के कुरामा उसले मिस्टेक गर्यो होइन, भूमिहीनहरूको व्यवस्थापनमा मिस्टेक गर्यो होइन। अब तपाईँको के भन्दाखेरि यो थुप्रै यो मूल्य वृद्धिमा अहिले हेर्नुहोस्, वार पिरियडले गर्दा मूल्यहरू भयो भन्ने भयो, मूल्य वृद्धि, कर्मचारीको त तलब बढ्यो त अरू जनताको त कसैको बढेन। राज्य कोषबाट आम्दानी के अरे तलब खानेहरूको सङ्ख्या कति हुन्छ? होल जनसङ्ख्याको 3% हुन्छ। 3% हो भने 97% मान्छेहरूको त आम्दानी बिनाको मूल्य वृद्धि भयो। वारको कारणले भन्यो। त्यो मूल्यमा तपाईँको तेलको या ऊर्जाको मूल्यमा हामीले 3 महिना जति मात्रै सब्सिडाइज गरेको भए त अहिले वार रोकिएपछि हामी कमन के अरे पुरानै मूल्य स्तरमा फर्किन सक्ने रहेछौँ नि त। त्यो साथीहरूले गरेनन् र मूल्य बढ्न दिए। अब के वार त रोकियो इरानमा एक प्रकारले, तर अब मूल्य घट्नेवाला छ, प्राइस लेभल घट्नेवाला छ, कस्ट लेभल घट्नेवाला छ, मोरे घट्नेवाला छैन। त्यस हुनाले यस्ता थुप्रै कुराहरू होइन, मैले सुकुम्बासीमाथिको डोजरको कुरा गरेँ, मूल्य वृद्धिको कुरा गरेँ, होइन, लगायतका यो सीमाको बारेमा हेर्नुहोस् कस्तो खालको उनको तर्क प्रणाली छ, होइन। जबकि नेपालको सीमा अब नेपालले भारतको सीमा मिच्यो भन्ने कुरा कति बचकना हो। प्राइम मिनिस्टरले चाहिँ पार्लियामेन्ट लिड गर्दिन भन्ने कुरा अथवा पार्लियामेन्टमै आउँदिन या जवाबदेहिता छैन मेरो पार्लियामेन्टप्रति भन्ने कुरा कति बचकना हो। यी सबै कुराको एउटा क्रिटिकल एनालाइसिस पनि रास्वपाको महाधिवेशनले गर्न सकेको भए त्यो धेरै महत्त्वपूर्ण हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले त्यो पनि उहाँहरूले गरेको देखिनँ। त्यस अर्थमा पनि उहाँहरूको महाधिवेशन चाहिँ जुरेस्ट हो भन्ने मलाई लाग्छ। र अन्तिम क्वेसन चाहिँ के हो भने अब अहिले जुन सुशासनको नाममा केही एक्सनहरू भइरहेछ त्यसमा ट्रान्सपेरेन्सीको कुरा के हो, होइन, न्यायको कुरा के हो, समानताको कुरा के हो भन्ने कुरा आउँछ। रवि लामिछानेको मुद्दा चाहिँ एकपछि अर्को गर्दै सबै सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने, अनि विपक्षी दल, मैले यो विष्णु पौडेल भन्ने मान्छेले सम्पत्ति अपचलन गरेको छैन भन्दिनँ, मलाई त उनको ती मान्छेको बारेमा पहिल्यैदेखि शङ्का थियो। जतिखेर उसले ललिता निवासको 8 आना जग्गावाला काण्ड गरे त्यतिखेरदेखि नै शङ्का थियो। त्यसैले तपाईँको के भने विष्णु पौडेल माथिको छानबिन र पक्राउमा मेरो कुनै विमति छैन, होइन। त्यो सबै भ्रष्टहरू जुनसुकै पार्टीका भ्रष्टहरूमाथि कारवाही हुनुपर्छ। तर मेरो क्वेसन कहाँ छ भने त्यही प्रकृतिको मुद्दा तपाईँहरू रवि लामिछानेको चाहिँ किन फिर्ता लिनु भइरहेछ? त्यही प्रकृतिको तिनै दीपक भट्टसँग जोडिएको भनेको सुदन गुरुङको छानबिन रिपोर्ट चाहिँ तपाईँहरूले किन लुकाएर राख्नु भएको छ? त्यो रिपोर्ट कम्तीमा त्यो रिपोर्ट त सार्वजनिक गरेर यार मन्त्रालयमा फिर्ता ल्याउनु, जनतालाई थाहा पनि छैन किन राजीनामा दियो, अनि फेरि छानबिन गर्यो, के छानबिन गर्यो, रिपोर्टमा के लेखेको छ, फेरि चोखो भयो अरे, अनि फेरि के गर्ने त, फिर्ता आयो। यसको अर्थ के हो भने आफ्नालाई सुनपानी छर्किने, गङ्गाजल छर्किने, होइन, अनि अर्काको खोजी खोजी ल्याउने गर्यो भने फेयर स्टेट चाहिँ मानिँदैन, त्यो जस्टिस मानिँदैन। त्यस्तो बेलामा यदि विपक्षी दलहरूको नेतामाथि पनि त्यही प्रकृतिको मुद्दा लगायो भनेदेखि त्यसको विश्वसनीयता जनतामा के हुन्छ, विक हुन्छ कि यिनीहरूले पूर्वाग्रहको आधारमा विष्णु पौडेलले बदमासी नै गरेको होला, तर यदि तपाईँले निष्पक्षता हासिल गर्नु भएन भने, आफ्नाहरूलाई जोगाउनु भयो भने मान्छेले के भन्छ भने यो पूर्वाग्रह हो भन्छ, है, भन्ने ठाउँ पाउँछ। त्यसैले मैले यो व्यापारीहरूमाथि जुन प्रकारको पक्राउ, दमन आदि इत्यादि यो सरकारले गरिरहेछ, यसमा मेरो के भनेछ भने यसमा होसियार हुनुहोस्। के होसियार हुनुहोस् भने एक त देशको इकोनोमी राम्रो छैन, होइन। स्वर्णिम वाग्लेजीले बजेट ल्याउनु भयो, उहाँले नै भन्नुभयो तिन पोइन्ट कति समथिङ पर्सेन्ट उहाँले देशको आर्थिक वृद्धि दर छ भन्नुभयो। अब उहाँहरूकै सरकार त थियो नि अघिल्लो, यो लगभग यो एक वर्षको पिरियड भनेको त भदौमा विद्रोह भएको हो, यो आर्थिक वर्ष भनेको त साउनबाट सुरु हुन्छ होइन, साउन भदौ करिब 2 महिना त ओलीहरूले लिड गरेको हो नि, बाँकी त यो रनिङ आर्थिक वर्ष पनि त उहाँहरूकै फेभरको गभर्मेन्टले लिड गरेको हो नि त, होइन। अनि आर्थिक वृद्धि दर कति आयो त, होइन? त्यसो भएको हुनाले आर्थिक वृद्धि दर 4% भन्दा कम छ, होइन। राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ 12-13 खरब रुपियाँ लिक्विडिटी थुप्रेर बसेको छ। ब्याज दर जनताको फिक्स डिपोजिटमा 2% 3% भन्दा बढी छैन। कोही मान्छे उद्योग व्यवसाय गर्न इच्छुक छैन। पूर्वी नेपालमा इन्डिया यो एक्सपोर्टको प्रब्लमको कारणले 86वटा चिया उद्योगहरू बन्द भएको एक हप्ता भइसक्यो। बालेनजीलाई थाहा छ कि छैन, मैले एक शब्द कहीँ बोलेको सुन्दिनँ। अनि देशको अर्थतन्त्र यस्तो हालतमा छ कि मान्छेहरूको कहीँ कतैबाट आम्दानी बढेको छैन, खर्च र मूल्य के अरे मूल्य वृद्धि चाहिँ बढेको बढै छ। यस्तो बेलामा तपाईँले उद्योगिक व्यवसायीहरूलाई अनावश्यकै धेरै धरपकड गरेर अहिले उनीहरूको भाषामा, अहिले चलन चल्तीको भाषामा भने पहिले थुन्ने अनि सुन्ने भन्ने खालको स्ट्राटेजी लिनुभयो भने नेपालको इकोनोमी फेरि थप स्ल्याक डाउनमा जान्छ। त्यो कुरा तपाईँले सेयर बजारबाट पनि देख्नुहुन्छ। बालेन सरकार आइकन नेपालको सेयर मार्केटको हालत के छ? बालेनका सपोर्टरहरू त धेरै त अलि बढी मिडल क्लास हुँ भन्ने मान्छेहरू थिए, होइन? मिडल क्लास मान्छेहरूको धेरैको सेयर बजारमा थियो होला, सर्वसाधारणको पनि छ, मैले उनीहरूकै भाषामा भनेको। भनिसकेपछि यो मिडल क्लासवालाहरूको अहिले सेयर बजारको हालतले रोइरहेछन् त, किन रोका त, होइन? यो सबै चिजले गर्दाखेरि देशको इकोनोमी राम्रो छैन। तपाईँले लगानीकर्ताहरूलाई, उद्योगिक व्यवसायीहरूलाई अनावश्यक कारणले, है, आवश्यक कारणले अनुकूल तरिकाले राम्रो छानबिन गरेर, घटना हेरेर, अध्ययन गरेर गरिने कारबाहीहरूलाई म भन्दिनँ, तर अनावश्यक तरिकाले तपाईँ दमन गर्नुहुन्छ भनेदेखि यसले अर्थतन्त्रको वृद्धिदर र इकोनोमीको साइजलाई अझै घटाउँछ र एकदमै कमजोर बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यस हुनाले उहाँहरूको सरकार आएर जुन मान्छेहरूको अपेक्षा थियो कि के नहुन्छ भन्ने, यो चाहिँ मलाई लाग्छ यो 3 महिना अथवा यो 100 दिन भन्छ नि, हनीमुन पिरियड नपुग्दै चाहिँ देश चाहिँ फेरि एउटा ठुलो फ्रस्ट्रेसन र निराशातिर गइरहेको जस्तो मैले देख्छु। यो फ्रस्ट्रेसनलाई र निराशालाई चाहिँ सम्बोधन गर्न कहीँ न कहीँबाट सकेको भए त्यो चाहिँ उहाँहरूको महाधिवेशन चाहिँ सफलै भएको होला भन्ने मान्नु पर्थ्यो। उहाँहरूले संविधान अनुसार, देशको कानुन अनुसार, राजनीतिक दल सम्बन्धी ऐन अनुसार महाधिवेशनको विधि र प्रक्रिया चाहिँ पुर्याउनु भयो। तर उहाँहरूको महाधिवेशन पुराना दलहरूले विगतमा गर्ने महाधिवेशनभन्दा कहीँ पनि कुनै पनि अर्थमा कति पनि गुणात्मक, असल, राम्रो र उन्नत चाहिँ देखिएन। धन्यवाद।
हजुर, यहाँनिर एउटा प्रश्न,
सर, एउटा मेरो प्रश्न, एउटा म प्रश्न सोधिहाल्छु सर। तपाईँले अस्ति भन्नु, म ठ्याक्कै मैले तपाईँको अन्तर्वार्ता नै हेरेको थिएँ प्राइम टाइम्समा। जस्तै अहिले जुन बालेन सरकारले यो जुन अब कार्यपालिकाले जसरी अब संवैधानिक निकायमा जसरी चाहिँ भनिन्छ नि त, अब जस्तै अख्तियार प्रमुखलाई ल्याएर जुन हिसाबले सिंहदरबारमा चाहिँ 9-9 घन्टासम्म चाहिँ दिएर चाहिँ यसरी भनौँ थुनेर भन्ने जस्तो कुरा आयो होइन सर। तर यसलाई कस्तो हामीले नेगेटिभ हिसाबले हेर्ने कि पोजिटिभ हिसाबले, किनभने त्यो लगतै होइन अब सुशासन, अब जस्तै अर्थमन्त्री विष्णु पौडेललाई अनुसन्धानको घेरामा नि तानियो होइन, तर यसलाई कसरी अलिक ठ्याक्क कसरी
यस्तो हो, यसलाई मैले कसरी हेर्छु भने म संस्थागत पद्धतिमा विश्वास गर्ने मान्छे हो। म हिरोइजममा, चाहे बालेनको होस् चाहे कसैको होस्, सुदनको होस्, कुलमानको होस्, बाबुरामको होस्, या हिरो त नेपालमा अब धेरै घट्दै गए, पहिला त बजारमा धेरै थिए होइन, अब कति त फ्लप हुँदै पनि गएका छन्। अब कसैको पनि म हिरोइजममा विश्वास गर्दिनँ। म विधिको शासन, लोकतन्त्रको विश्वव्यापी मान्यता, संवैधानिक मूल्य मान्यता र संवैधानिक परिषदहरूको स्वायत्ततामा विश्वास गर्छु। मलाई अहिलेको अख्तियारको प्रमुख र अख्तियारका आयुक्तहरूमा कुनै विश्वास छैन। म उनीहरूको फेभरमा बोलिरहेको छैन। स्वयं प्रेमकुमार राई, मैले त यो धेरै इन्टरभ्यू र यसरी भाषणमै भनेको छु, मलाई डर पनि लाग्दैन कि स्वयं प्रेमकुमार राईमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको, आयल निगमको जग्गा खरिद प्रकरणको अनि वाइड बडी भन्ने काण्डको उनीमाथि के छ, आरोप छ।
आरोप छ
यहाँसम्म कि उनैले लिएर गएको वाइड बडी भन्ने मुद्दाको भ्रष्टाचार हेर्ने विशेष अदालतले फैसला गरेको छ। तपाईँहरूले याद गर्नुहोला कि यो वाइड बडीमा जति मान्छेहरूलाई मुद्दा गरियो यो चाहिँ छनौटपूर्ण अभियोजन गरियो भन्ने चाहिँ एउटा शब्द उसले युज गरेको छ, शब्दावली युज गरेको छ। त्यो सिधै प्रेमकुमार राईमाथि लक्षित छ। विशेष अदालतले त्यो भनिसकेपछि, अख्तियारको मुद्दामा त्यो भनिसकेपछि प्रेमकुमार राईले भोलिपल्टै राजीनामा गर्नुपर्ने मेरो विचारमा, र उनले चाहिँ राजीनामा गर्दै म माथिका आरोपहरू अख्तियारले छानबिन गरोस् भन्नुपर्ने हो। त्यस अर्थले त्यहाँ को व्यक्तिहरू छन्, मान्छेहरू छन्, आयुक्तहरू छन्, कस्ता छन् भन्ने कुराको कारणले मैले बालेन शाहको त्यो घटनाको विरोध गरेको होइन। मैले के कारणले विरोध गरेको हो भने लोकतन्त्रमा संवैधानिक व्यवस्थामा संवैधानिक निकायहरू चाहिँ स्वायत्त हुन्छन्। बालेनले बोलाएको ठाउँमा प्रेमकुमार राई जाने होइन। म अख्तियार प्रमुख भएदेखि 50 चोटि फोन गरे पनि जाने थिइनँ सिंहदरबार, किनभने संवैधानिक आयोगको प्रमुखलाई फोन गरेर बोलाउने अधिकार प्रधानमन्त्रीलाई हुँदै हुँदैन, प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनलाई त हुँदै हुँदैन त्यो अधिकार हाम्रो सिस्टम अनुसार।
बरु अख्तियारले चाहिँ नियमन गर्नुपर्छ।
बरु अख्तियारले उनीहरूलाई बोलाउन पाउँछ, नियम अख्तियारले बोलाएर अख्तियारको अफिसमा आउनुहोस् भन्न सक्छ। एउटा कुरा हुनसक्छ, के हुनसक्छ भने प्रधानमन्त्रीले पहिलोचोटि शपथ लिएको हो भने सबै संवैधानिक निकायको प्रमुखहरूसँग शिष्टाचार भेट, बुझ्नुभयो नि, पहिलोचोटि आयो भने चिनजान त गर्नु पर्यो राज्यको निकायमा भनेपछि त्यो शिष्टाचार भेट गर्न सक्छ प्राइम मिनिस्टर र अख्तियार प्रमुखको बिचमा या अख्तियारको आयुक्तहरूको बिचमा शिष्टाचार भेट हुन सक्छ। अन्यथा प्रधानमन्त्रीले संवैधानिक परिषद, संवैधानिक के भन्छ हाम्रो
निकाय?
निकायहरूको प्रमुखहरूलाई भेट्नु नै हुँदैन, अदालतको मान्छेहरूलाई भेट्नु नै हुँदैन। यो कुरा एकदम तपाईँले ध्यान दिनु होला। डेमोक्रेटिक मुलुकमा कैयौँ प्रधान न्यायाधीश र प्रधानमन्त्रीहरूको भेट चाहिँ संवैधानिक परिषदको मिटिङको दिन मात्रै हुन्छ, कार्यकालभरि पनि।
तर डम्बरजी, त्यहाँ अस्ति महाधिवेशनको पहिलो दिन उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री बालेन शाहले त के भन्यो भने 5 घन्टा नियन्त्रण मात्रै होइन, 5 वर्षसम्म पनि हामी अख्तियारलाई स्वतन्त्र गर्न सक्छौँ भनेर अझै चुनौतीपूर्ण भाषा प्रयोग गरे।
हो, त्यो सरासर आपत्तिजनक भनाइ हो, त्यो सरासर आपत्तिजनक भनाइ हो कि नेपालमा कसैमाथिको कारवाही गर्ने वा नगर्ने भन्ने कुरा प्रधानमन्त्रीको सल्लाहकारको धम्कीको भरमा हुन सक्दैन, हाम्रो संवैधानिक व्यवस्था अनुसार हुनुपर्छ। र म त्यो भन्छु फेरि फेरि, बालेनलाई के चाहिँ राइट्स थियो त? यदि उनलाई के अख्तियारले ठिक काम गरिरहेको छैन, प्रेमकुमार राईमाथि त अघि मैले 3टा आरोप छ भनेर भने नि, त्यसो हो भने उहाँ प्रधानमन्त्री, उहाँ संसदीय दलको नेता हो, रास्वपाको संसदीय दलको नेताले प्रधानमन्त्री भयो भने उहाँले आफ्नो पार्टीको संसदीय दलमा अख्तियारको प्रमुखको विरुद्ध महाअभियोग लगाउन चाहिँ के हुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यो चाहिँ यसो गर, नभए फलानालाई पक्डी, नभए म तँलाई यसो गर्छु भनेर धम्काउन चाहिँ पाउनुहुन्न, बयान लिन पनि पाउनुहुन्न, भेटेर यसलाई कारवाही गर वा नगर भन्न पनि पाउनुहुन्न। तर उसले ठिक काम गरेको छैन भन्ने लाग्यो भने कारण खुलाएर यो यो कारणले तिमीले ठिक कारण गरेनौ भनेर पार्लियामेन्टमा महाअभियोगको प्रस्ताव ल्याउन चाहिँ सक्नुहुन्छ र दुई तिहाई पुर्याएर महाअभियोगबाट हटाएर अर्को अख्तियार प्रमुख नियुक्त गर्न चाहिँ सक्नुहुन्छ।
यो संवैधानिक निकायको यो
त्यसैले मैले संवैधानिक परिषद, सरी, संवैधानिक निकायहरूको स्वायत्तताको पक्षमा बोलेको हो, प्रेम कुमार राई जस्ता आयुक्तहरूको पक्षमा बोलेको होइन।
यहाँनिर डम्बरजी जस्तो राष्ट्रपा अब सभापति रवि लामिछानेले चाहिँ आफ्नो पार्टीको मूल सिद्धान्त यो प्रतिवेदन पनि पेश गरेका छन्। अहिले सामाजिक लोकतन्त्र भनेका छन्, फेरि शासकीय स्वरूपबारे पनि विभिन्न कुराहरू ल्याएका छन्, जस्तो प्रदेश सभाको खारेजी सहित सङ्घीयता पुनर्संरचनाको कुरा गरेका छन्, मान्यता प्राप्त राजनीतिक दलहरूलाई राज्य कोषबाट खर्च भनेका छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सांसद चाहिँ मन्त्री नबन्ने प्रणाली लगायतका सङ्ख्या र सामर्थ्य पुगेको दिन चाहिँ संविधान परिमार्जन गर्ने कुराहरू गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब म त
फेरि उनले चाहिँ महाधिवेशन उद्घाटन हुनुभन्दा केही अगाडि चाहिँ संविधान र लोकतन्त्र, यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष पक्षमा छु भन्ने हिसाबको अभिव्यक्ति दिएका थिए। अहिले प्रदेश सभा खारेजी सहित
अब यो हाम्रो बुद्धजीलाई छोडिदिँदा हुँदैन, एक्लै मैले धेरै बोल्नु।
होइन सर, अनि जस्तै अहिलेको कुरामै म कन्टिन्यू यति मात्रै सर, यसले सर जस्तै अहिले हामी कुरा गर्छौँ, यसले अब जस्तै संविधान लोकतन्त्रलाई कतिको असर लङ टर्ममा यसले कति इम्प्याक्ट गर्छ सर?
अब हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने उहाँहरूको सरकार भर्खरै अब 100 दिन पनि पुगेको छैन होइन, तर उहाँहरूले गरेका गल्तीहरूलाई सूचीकृत गर्ने हो भने अब 100वटा त नभनौँ, 50वटा जति चाहिँ होला होइन।
त्यो लङ टर्ममा त हजुर
अब ती के के हुन् भन्नुहुन्छ भने म 100 दिनै पुगेको दिन लेखेर ल्याउँछु, अहिले ल्याउँदिनँ होइन। अहिले मैले दुईवटा उदाहरण अघि तपाईँहरूलाई मूल्यवृद्धिको र यो डोजर काण्डको भने, सँगसँगै यो संवैधानिक परिषदको कुरा पनि भने र प्रधानमन्त्रीको संसदप्रतिको भूमिकाको पनि भने, अर्को हाम्रो सीमा विवादमा उहाँले बोलेको कुरा पनि भने 5वटा जति विषय त यहीँ उठिसके होइन। अझै हामी बजेटमा छिरेर स्वास्थ्यमाथि लगाएको कर, बिमारीमाथि कर, अब दुनियाँ हाँस्छ यो के, बिमारीमाथि कर होइन, विद्यार्थीमाथि कर, अनि जुन देश संसारको जलस्रोतको सबैभन्दा धनी मुलुक हो भनिन्छ र अहिले चाहिँ तपाईँको विद्युतको उत्पादन चाहिँ ओभर भइसक्यो हाम्रो होइन। र अब बेच्न इन्डियाले भनेको बेला किनिदिएन भनेदेखि विद्युत उत्पादन भएर खेर जाने खास खास पिरियडमा, खास खास मौसममा त्यो भइरहेछ। यस्तो बेला चाहिँ विद्युत उपभोग बढाउनु पर्नेमा विद्युतमाथि कर, अब यस्ता कुकर्तुतहरू त साथीहरूले कति गरेका छन् यही 2 महिनाभित्र होइन। अब ती सबैको फेरिस्त ल्यायो भने लामो होला। तर अब के सन्दर्भको कुरा ए
जस्तै अब यो संवैधानिक निकायहरूमा यसले चाहिँ कस्तो लङ टर्ममा चाहिँ संविधान डेमोक्रेसीलाई कस्तो असर?
ए मैले भन्दै चाहिँ उहाँहरूको ट्रेन्डले के गर्छ, उहाँहरूको ट्रेन्डले के गर्छ भने उहाँहरूको सपोर्टरहरूलाई, अब हामी त हिजो पनि उहाँहरूको सपोर्टर थिएन, हाम्रो कारणले उहाँहरूको उदय नै भएको होइन। मैले त चुनाव अगाडि नै यो ओली र बालेनको म्याचतिर नलागुन् होइन, यो चाहिँ अर्जेन्टिनाले को जर्सी लगाएर जिते पनि के मतलब, ब्राजिलले जिते पनि के मतलब, नेपाल टिममै छैन होइन भन्ने खालको कुरा मैले गरेको थिएँ। यो ओली र बालेनको झापाको म्याच भनेको चाहिँ त्यस्तै हो कि हामी नेपाली जनतालाई चाहिँ होइन। अब त्यो तर पनि के गर्ने, अब सारा मान्छेहरू त लागेपछि त डेमोक्रेसीमा सबैको कुरा त मान्नै पर्यो होइन। त्यस हुनाले मैले त चुनाव अगाडि पनि त्यो भनेको थिएँ, तर त्यो कुरा अहिले तपाईँको तर अहिले हेर्दाखेरि र उहाँहरूको सरकारको ट्रेन्ड हेर्दाखेरि यसले के देखाउँछ भने हाम्रो डेमोक्रेसीलाई विधिको शासनबाट, संस्थागत प्रणाली र पद्धतिबाट बाहिर लान्छ, नियन्त्रण सन्तुलनभन्दा बाहिर लान्छ, पावर सेपरेसनभन्दा बाहिर लान्छ, कुनै न कुनै प्रकारको संवैधानिक क्राइसिस आउँछ। र बालेनजी निरन्तर उहाँको अहिले नायकीकरण भइरहेछ, 6-7 महिना, 1-1.5 वर्ष, 2 वर्षपछिबाट खलनायकीकरण सुरु हुन्छ। जसरी 72मा I love you KP बा भन्नेहरू 82मा जेनजी आन्दोलनमा आएको बेला तिनै गएर ओलीको घर जलायो नि त। म तपाईँहरूले ध्यान दिनु हो भने एउटा इन्ट्रेस्टिङ घटना छ, अधिकांश आज बालेनको सपोर्टरहरू 72 सालतिर चाहिँ I love you KP बा भन्नेहरू नै छ। यो सेलिब्रेटी भन्ने मान्छेहरू जो लागेको छ नि, ती सबै मान्छेहरू त्यतिखेर ओलीको घरमा गएर फोटो खिचाउन पायो भने मक्ख परेर के गर्थे त? हामी त्यतिखेर पनि ओलीको विरोधी थिए। यो कुरा पनि म तपाईँलाई भन्छु कि 72 सालदेखि नै ओलीले जे काम गर्यो त्यो कामले देशमा कुनै न कुनै दिन दुर्घटना हुन्छ भनेर ओलीलाई I love you KP बा भनेकै बेलादेखि मैले भनेको होइन। त्यो कुरा चाहिँ 72मा आएर 10 वर्षपछि पुष्टि भयो।
र बालेनजीको सरकार पनि जसरी चलिरहेछ यसरी नै उहाँ चल्नुभयो भने ओलीकै जस्तो हालत हुन्छ। कति वर्षमा हुन्छ, कति महिनामा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर छिट्टै उहाँको पनि ओलीकै जस्तो हालत हुन्छ र देश एउटा अर्को कन्स्टिट्युसनल क्राइसिसमा, डेमोक्रेसी एउटा अर्को प्रकारको अधिनायकवादमा या फाँसीवादमा या नवफाँसीवादमा फस्न सक्छ भन्ने मेरो विश्लेषण हो।
अधिनायक।